मत्ती 6 अध्याय, कृपया हजुरहरूले पल्टाउनु होला, 19 देखि 24। यहाँ यसरी लेखिएको छ, पहिला यसलाई पढ्नेछु। मत्ती 6 अध्यायको 19 देखि 24। आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्। तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्। किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ। शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो धरी अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। आउनुहोस्, हामी प्रार्थना गरेर प्रभुसँग सहायता माग्नेछौँ। हाम्रो जीवित परमेश्वर, यस घडी पनि हामी आफूलाई नम्र तुल्याउँछौँ, तपाईँको सामु आउँदछौँ प्रभु। तपाईँको अनुग्रह बिना हामी यो केही कुरा गर्न सक्दैनौँ प्रभु, यो व्यर्थ हुन्छन्। अनि हामी तपाईँलाई हेर्दछौँ, तपाईँमा भर पर्छौँ। तपाईँ प्रभुले नै यो समयलाई प्रयोग गरिदिनु भएको होस् तपाईँको बगालको उन्नतिको निम्ति। अनि कमजोर भाँडालाई पनि प्रभु तपाईँले प्रयोग गरिदिनुहोस् बिन्ती गर्छु। धन्यवाद छ। प्रार्थना गर्दै प्रभु येशूको नाम। यहाँबाट आज म तपाईँहरूसँग एउटा विषयमा बाँड्न चाहन्छु। अनि खासमा यो तपाईँहरू सबैलाई थाहा छ यो खण्ड, मलाई जहाँसम्म लाग्छ सबै भन्नाले विश्वासीहरूलाई। अनि यो तपाईँहरूको लागि नौलो खण्ड होइन अवश्य पनि। अनि तपाईँहरूले यसलाई केही न केही बुझ्नु भएको छ होला अनि धेरैचोटि सुनिसक्नु भएको छ होला, तर हामी फेरि यस समय यसलाई पुनः स्मरण गर्नेछौँ। अनि यो खण्ड मेरो मनमा प्रभुले राखिदिनु भयो अनि म विश्वास गर्छु कि उहाँले यहाँबाट बाँडेको चाहनुहुन्छ। त्यसैले प्रभुमा भरोसा गर्दै तपाईँहरूले पनि यी सत्यताहरूलाई सिक्नु भएको होस् र मैले आफ्नो व्यक्तिगत जीवनमा पनि अझै सिक्न सकेको हौँ। अनि यहाँ एउटा हामी यो विषय देख्छौँ कि भौतिक धन कि आत्मिक धन रोज्ने, भौतिक धन रोज्ने कि आत्मिक धन रोज्ने भन्ने एउटा यो विषय हामी यहाँ देख्न सक्छौँ। अनि हाम्रो बाइबलमा पनि स्वर्गमा धन भनेर बताएको छ। भौतिक धन रोज्ने कि आत्मिक धन रोज्ने एउटा विश्वासीले, यो एउटा विश्वासीको लागि हो। अनि तपाईँ जसले प्रभुलाई चिन्नु भएको छैन, अहिले पछि म अझै बाँड्नेछु, तपाईँले यो आत्मिक धन भन्ने कुरा थुपार्न सक्नुहुन्न। तपाईँलाई थाहा छैन यो के हो के हो, तपाईँको लागि अनभिज्ञ छ यो, तपाईँलाई थाहा छैन। तर विश्वासीहरूले यो कुरा राम्रोसँग बुझेको परमेश्वर चाहनुहुन्छ, मैले बुझेको परमेश्वर चाहनुहुन्छ। अनि यहाँबाट म छवटा बुँदाहरूमा रहेर प्रभुको सहायतामा बाँड्नेछु। अनि पहिलो बुँदा चाहिँ यो हुनेछ कि विश्वासीहरूले कहीँ न कहीँ आफ्नो सम्पत्ति थुपारिरहेका हुन्छन् उनीहरूको दैनिक जीवनमा। उनीहरूले कहीँ न कहीँ आफ्नो सम्पत्ति थुपारिरहेका हुन्छन्। अनि दोस्रो बुँदा चाहिँ हामी हेर्नेछौँ सम्पत्तिको टिकाउपन। टिकाउपन बुझ्नुहुन्छ है, यसको आयु, सम्पत्तिको टिकाउपन। अनि तेस्रो कुरा हामी हेर्नेछौँ मानिसको हृदय चाहिँ उसको सम्पत्तिसँग जोडिएको हुन्छ भन्ने कुरा। मानिसको हृदय चाहिँ उसको सम्पत्तिसँग जोडिएको हुन्छ। अनि चौथो कुरा चाहिँ हामी आँखाको विषयमा हेर्नेछौँ। चोखो आँखा र खराब आँखा के हो? चोखो आँखा र खराब आँखा अनि त्यसका परिणामहरूलाई हामी चौथो बुँदामा हेर्नेछौँ। र पाँचौँ बुँदामा चाहिँ विश्वासीले उसको जीवनमा दुईवटा मालिकहरूको सेवा गर्नु चाहिँ असम्भव छ भन्ने कुरा पाँचौं बुँदामा हामी यही खण्डबाट देख्छौँ। र छैठौँमा चाहिँ साँचो हृदयदेखि साँचो मालिकको सेवा गर्न निर्णय गर्नुपर्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। यो कुनै नौलो बुँदाहरू होइनन्, यी सबै बुँदाहरू यहीँ हामी एकदम स्पष्टसँग देख्न सक्छौँ। अनि यो मत्तीको पुस्तक चाहिँ मत्तीले लेख्नुभयो अनि उहाँ चाहिँ कर सङ्कलन गर्ने व्यक्ति हुनुहुन्थ्यो। पछि प्रभुले मत्तीलाई बोलाउनु भयो। मत्ती प्रभुको चेला हुनुभयो अनि प्रभु येशू ख्रिस्टले गर्नुभएका अनेकौं कुराहरू उहाँले आफ्नै आँखाले देख्नुभयो अनि उहाँले यही कुराहरू प्रभुको प्रेरणाद्वारा यहाँ लेख्दै हुनुहुन्छ। अनि यो हामीले पढेको 6 अध्यायको यो खण्ड पनि हाम्रो प्रभु येशू ख्रिस्टले बोल्नु भएको यी शब्दहरू हुन्। हाम्रो प्रभुले बोल्नु भएको शब्द हो यिनीहरू। अनि मत्ती 5 देखि 7 अध्याय चाहिँ पहाडी उपदेश भनेर बताइएको छ। प्रभुले त्यहाँ दिनुभएको उपदेशहरू, पहाडी उपदेश। त्यहाँ केही मानिसहरू थिए, चेलाहरू थिए, केही भिड त्यहाँ थियो अनि प्रभुले उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो 5 देखि 7 पद, 7 अध्यायहरूमा। हुन त प्रभु जहाँ जानुहुन्थ्यो उहाँले आफ्ना चेलाहरूलाई अनि अरू व्यक्तिहरूलाई सिकाइराख्नुहुन्थ्यो। उनीहरूलाई हप्काउनु पर्ने ठाउँमा हप्काउनुहुन्थ्यो, सुधार्ने ठाउँमा सुधार्नुहुन्थ्यो। उहाँले सिकाइरहनु भएको कुरा हामी देख्छौँ। उहाँको जीवन त्यस्तो थियो। अनि यही शब्दहरू हाम्रो प्रभुका शब्दहरू हुन्। यो कति उदेकको शब्दहरू छन्। अनि परमेश्वरले यदि तपाईँ र म यदि हामी विश्वासी हौँ भने, बुझ्दै हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँहरूलाई र मलाई प्रभुले यो कुरा यहाँ बताउँदै हुनुहुन्छ। हामीले के खोज्नुपर्ने, के कुरामा ध्यान लगाउनु पर्ने, भौतिक धन खोज्ने कि आत्मिक धन खोज्ने, यो विषयमा प्रभुले यहाँ शिक्षा दिइराख्नु भएको छ। अनि यहाँ हामी देख्छौँ कि अवश्य प्रभुले आत्मिक धनहरूलाई पहिलो स्थान दिनुभएको यहाँ हामी स्पष्टसँग देख्न सक्छौँ। अनि केही शब्दलाई पहिला हामीले बुझ्नुपर्छ। यहाँ सम्पत्ति, सम्पत्ति, सम्पत्ति भनेर दोहोऱ्याइएको कुरा हामी यहाँ देख्छौँ। सम्पत्ति अनि थुपार्ने कुरा, यहाँ शब्दहरू छन् यिनीहरू। एकछिन हामी विचार गरौँ, सम्पत्ति भन्नाले हामी के बुझ्छौँ होला, सोच्नुहोस् त। अवश्य सम्पत्ति भन्नाले अघिको ब्याङ्कतिर तपाईँको ध्यान पुग्छ है, ब्याङ्कमा कति छ तपाईँको रकम, त्यतातिर ध्यान पुग्छ। अनि अवश्य पनि सम्पत्ति भन्नाले असल र बहुमूल्य कुराहरू जम्मा गरेर राखिने ठाउँ हो। त्यो भण्डार घर हो असल र बहुमूल्य कुराहरूको। अनि थुपार्नु भन्ने कुराले चाहिँ जम्मा गर्नु अथवा त्यहाँ राख्नु, त्यहाँ भण्डार गर्नु भन्ने कुरा चाहिँ बताइरहेको छ। अनि यहाँ प्रभुले जुन शब्द प्रयोग गर्नुभएको छ यहाँ, अनि त्यो शब्दको अर्थ चाहिँ यस्तो हुँदो रहेछ, मैले हेरेँ कि यो चाहिँ जीवनमा चाहे तितोपन होस् भनेको चाहे खराब कुराहरू होस्, चाहे खुसियाली अथवा असल कुराहरू होस्, त्यसको परिमाणलाई चाहिँ दिनदिनै बढाउँदै लैजाने गरी जिउनु भनेर यहाँ हामी यो अर्थ बुझ्न सक्दो रहेछौँ। यहाँबाट थुपार्ने कुरा चाहे तितोपन चाहे खुसियाली, यो चाहिँ हाम्रो दैनिक जीवनमा हामी जिउँदाखेरि यो चाहिँ बढाउँदै लैजाने, बढाउँदै लैजाने, थप्दै लैजाने भन्ने यो अर्थ पनि हुँदो रहेछ। त्यसैले यी कुरालाई कृपया ध्यान दिनुहोला। अनि अवश्य हामी पहिलो बुँदामा जानेछौँ कि विश्वासीहरूले कहीँ न कहीँ आफ्नो सम्पत्ति थुपारिरहेका हुन्छन्। तपाईँलाई लाग्ला म बिहान काम गर्छु, बेलुका खान्छु, अनि मेरो सानो बिजनेस छ, त्यति कमाइ हुँदैन, कमाएको कुरा एक दुई दिनमा सकिहाल्छु परिवारको कुराहरूमा खर्च गर्दा। तर थाहा छ तपाईँलाई, तपाईँले आफ्नो जीवनमा केही न केही सम्पत्ति थुपारिराख्नु भएको छ, केही न केही सम्पत्ति थुपारिराख्नु भएको छ, केही न केही। यहाँ हाम्रो जीवनमा कहिले पनि एउटा व्यक्ति चाहिँ तटस्थ बस्न सक्दैन भनेको नथुपारिकन रहन सक्दैन। यो शिक्षा हामी यहाँ देख्छौँ। उसले आफ्नो जीवनमा केही न केही सम्पत्ति थुपारिरहेको हुन्छ। मतलब त्यो असल भन्न खोजेको होइन, असलै मात्रै भन्न खोजेको होइन, चाहे उसले असल कि त खराब, चाहे नाश हुने कि त नाश नहुने सम्पत्ति उसको जीवनमा थुप्रिरहेको हुन्छ। उसको दिन दिनको जीवनद्वारा, उसको एक एक शब्दहरूको बोलीद्वारा, उसले गर्ने एक एक व्यवहारहरूद्वारा, उसको कामहरूद्वारा, उसले समय बिताउने कुराहरूद्वारा आदि कुराहरूद्वारा एउटा व्यक्तिले चाहिँ आफ्नो जीवनमा कहीँ न कहीँ सम्पत्ति थुपारिरहेको हुन्छ। सामान्यतया हामी मानिसहरू यसरी सोच्छौँ, मेरो जीवनको यति समय म भौतिक कुराहरू आर्जन गर्नको लागि दिन्छु, अरू यो यो कुराहरूको लागि, अनि जीवनको यति समय म प्रभुको लागि दिन्छु। यसरी मान्छेहरूले यो सम्पत्ति अर्थात् के कुरामा ध्यान दिने भनेर सामान्यतया यसरी विभाजन गरेको कुरा हामी देख्छौँ। अनि यदि तपाईँले आफ्नो जीवनमा ध्यान दिनुभयो भने, मैले आफ्नो जीवनमा ध्यान दिएँ भने कतिचोटि हामीले यसरी विभाजन गरिरहेका हुन्छौँ। तर यहाँ प्रभु येशूले चाहिँ यसरी समयलाई अथवा यसरी यो चाहिँ भौतिक कुराको लागि, यो चाहिँ आत्मिक कुराको लागि प्रयोग गर भनेर खास यहाँ विभाजन ल्याउनु भएको कुरा अथवा यहाँ चाहिँ त्यसलाई छुट्याउनु भएको कुरा, त्यसलाई यस्तो हुन्छ भनेर भन्नुभएको कुरालाई हामी यहाँ देख्दैनौँ। उहाँले त एउटा कुरा भन्दै हुनुहुन्छ कि मान्छेले कि भौतिक कुरा खोजिरहेको छ कि उसले आत्मिक कुरा खोजिरहेको छ। प्रभुले यहाँ भिन्नता राख्नु भएको कुरा हामी देख्दैनौँ। उहाँले स्पष्टसँग यहाँ बताइदिनु भएको छ। अनि वास्तवमा छ नि दाजुभाइ दिदीबहिनीहरू, एउटा व्यक्ति ले चाहिँ पैसा र चाहे अरू भौतिक कुराहरूसँग उसको मनोभाव कस्तो छ भन्ने कुराले उसको साँचो आत्मिक अवस्थालाई प्रष्टै गरी देखाउँछ। बुझ्दै हुनुहुन्छ? अनि अलि बुझ्नु भएन भने यसलाई सोच्नु होला एकछिन, म एकछिन समय दिन्छु, म फेरि बताउँछु। वास्तवमा येशूले यो कुरा बताउँदै हुनुहुन्छ कि भौतिक कुराहरूप्रति भएको एक व्यक्तिको मनोभावले उसको साँचो आत्मिक अवस्था, आत्मिकपनलाई चाहिँ देखाइरहेको हुन्छ। एउटा कोही व्यक्ति भौतिक कुराहरूलाई प्राथमिकता दिइरहेको छ भने उसलाई सङ्गतिको मतलब छैन, बाइबल पढाइको मतलब छैन, प्रार्थनाको उसलाई मतलब छैन, विश्वासी बनेको छ। हामी उसको आत्मिक अवस्था, साँचो आत्मिक अवस्थालाई बुझ्न सक्छौँ। त्यसैले भौतिक कुराहरूसँग सम्बन्धित रहेर एउटा व्यक्तिको मनोभावले चाहिँ उसको साँचो आत्मिकपनलाई देखाइरहेको हुन्छ। ध्यान दिनुहोस् यस कुरालाई, मैले यसलाई ध्यान दिनुपर्छ। येशू ख्रीष्टले भन्नुभयो आफ्नो बाइबलमा कलस्सी 3:1 र 2 पदहरूमा कि हामीले चाहिँ माथिका कुराहरूमा मन लगाउनु पर्छ अनि यस संसारका कुराहरूमा होइन, माथिका कुराहरू खोज्नलाई हामीलाई भनिएको छ। माथिका कुराहरू जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिराख्नु भएको छ, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ। अनि म यो बताउन चाहन्छु, तपाईँ यस भवनमा अनि यहाँ तल पनि सायद कति यस्ता व्यक्तिहरू हुनुहुन्छ होला जसले आफ्नो हृदयदेखि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता बनाउनु भएको छैन। उहाँ तपाईँको पापको निम्ति यस संसारमा 2000 वर्ष अगाडि आउनुभयो, करिब 2000 वर्ष अगाडि एउटी कन्या स्त्रीको गर्भद्वारा। उहाँमा कुनै पाप थिएन, उहाँमा कुनै दोष थिएन, तर उहाँ किन आउनुभयो? उहाँ तपाईँ र मेरो पापहरूका निम्ति हाम्रो पापको दण्ड भोगिदिन उहाँ यस संसारमा आउनुभयो। उहाँले स्वर्ग त्याग्नुभयो। उहाँ यस्तो महिमित प्रभु, खासमा स्वर्ग महिमित होइन, त्यहाँ प्रभु हुनुभएकोले स्वर्ग महिमित भएको हो। कतिचोटि हामी स्वर्ग यस्तो महान कुरा त्यागेर आउनुभयो भन्छौँ, तर त्यहाँ प्रभु हुनुभएकोले त्यो महिमित भएको हो। स्वर्ग आफैमा त्यहाँ महिमित छैन। यदि प्रभु त्यहाँ हुनुहुन्न भने त्यो केही कामको छैन। प्रभुले यस्तो महान आफ्नो वैभव उहाँले त्यागेर यस संसारमा दासको रूप धारण गरेर उहाँ यस संसारमा आउनुभयो। उहाँले हेला सहनुभयो, उहाँले थुकाइ सहनुभयो, उहाँले पिटाइ सहनुभयो, मानिसहरूको गिल्ला सहनुभयो। अन्तत उहाँ तपाईँ र मेरा पापहरू बोकेर कलवरीको क्रुसमा उहाँ मर्नुभयो। उहाँले आफ्नो हात र पाउहरूमा किला ठोकिन दिनुभयो स्वेच्छाले। हिजो प्रज्वल दाइले देखाउँदै हुनुहुन्थ्यो त्यो किला, भयङ्कर किला थियो, प्रभुको हात र पाउहरूमा ठोकिएको थियो। उहाँले रगत बगाउनु भयो।
अनि उहाँ गाडिनु भयो र उहाँ गाडिएको गाडे एकै हुनु भएन। उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि जो जीवित हुनुहुन्छ, जसले हाम्रो मुक्तिको काम पुरा गरिसक्नु भएको छ, यदि तपाईँ दाजुभाइ दिदीबहिनीहरूले आजसम्म पनि प्रभुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छैन भने, आफ्नो पापहरूबाट पश्चाताप गरी फर्किनु भएको छैन भने, तपाईँहरूलाई प्रभुले अहिले मौका दिँदै हुनुहुन्छ, अहिले मौका दिँदै हुनुहुन्छ। भोलि नसोच्नुहोस्, पछि नसोच्नुहोस्, थाहा छैन तपाईँको जीवन कहिलेसम्म हो। तपाईँ प्रभु कहाँ आजै आउन सक्नुहुन्छ। अनि अहिले कुरा गरिरहेको यो शिक्षा तपाईँको लागि सार्थक हुन्छ। तपाईँले स्वर्गमा धन थुपार्न सक्नुहुन्छ। तपाईँको दुईवटा ठाउँहरू हुन्छन्, दुईवटा ब्याङ्क एकाउन्टहरू हुन्छन्। विश्वासीहरूको दुईवटा ब्याङ्क एकाउन्ट छन्, एउटा सिद्धार्थ ब्याङ्कमा, एउटा के अरे अर्को ब्याङ्कमा भनेको होइन। उसको दुईवटा ब्याङ्कमा खाता छ। उसले यस भौतिक कुराहरू एउटा ब्याङ्कमा थुपार्न सक्छ, जुन ब्याङ्क फटा छ, जुन ब्याङ्क नष्ट हुनेवाला छ, उसले एउटा अति नै सुरक्षित ब्याङ्कमा, स्वर्गीय स्थानहरूमा आफ्ना सम्पत्ति थुपार्न सक्छ। बाइबलकालीन समयमा त्यहाँ विशेष गरी त्यस समयमा त्यहाँ बैजनी र मलमलको वस्त्र अनि सुगन्धित अत्तरहरू र बहुमूल्य रत्न, सुन चाँदी जस्ता कुराहरूलाई बहुमूल्य ठानिन्थ्यो। याद छ तपाईँलाई, जब एउटी स्त्रीले, मरियमले त्यो सुगन्धित भुडुलको प्रभुको पाउमा खन्याएकी थिइन्, तब यहुदा इस्करियोती रिसले मुरमुरिएको कुरा तपाईँले याद गर्नुहुन्छ? त्यो ज्यादै महँगो थियो। किन यो 200 दिनारमा बेचिएन? 200 दिन काम गरे बराबरको ज्याला थियो त्यो। यस्तो महँगो कुराहरू त्यस बेला हुन्थ्यो। अनि मानिसहरूलाई प्रभुले भन्दै हुनुहुन्छ कि यस्तो भौतिक कुराहरू चाहिँ तिमीहरूले नखोज। अनि प्रभुले यो भनिरहनु हुँदाखेरि के प्रभुले केही सम्पत्ति कमाउनु, पैसा कमाउनु र केही जोड्नु गलत भनिराख्नु भएको हो? केही कुरा गर्नु गलत भनिराख्नु भएको हो? होइन। विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभुले के भन्दै हुनुहुन्छ भने यी कुराहरूलाई आफ्नो बनाउनु गलत भनेको होइन, तर यस्ता भौतिक कुराहरूले चाहिँ तपाईँलाई आफ्नो बनाउँछ भने त्यो चाहिँ तपाईँ र मलाई भन्दै हुनुहुन्छ त्यो चाहिँ गलत हो। म यसलाई फेरि भन्छु, महत्त्वपूर्ण छ। यी भौतिक कुराहरूलाई हामीले आवश्यक कुराहरूलाई, जुन कुरा हामीलाई चाहिन्छ, प्रभुको अनुग्रहले हामी त्यसलाई प्राप्त गर्न सक्छौँ भने त्यो कुरा आफ्नो बनाउनु नै गलत होइन, तर ती कुराहरूले तपाईँलाई र मलाई आफ्नो बनाइरहेको छ भने चाहिँ त्यहाँ ठुलो खतरा छ। त्यसलाई प्रभुले गलत भन्दै हुनुहुन्छ। प्रभुले सृष्टि गर्नुभएको कुरा कुनै खराब छैन। उहाँले सबै यी कुराहरू बनाउनु भयो। सारा सृष्टि परमेश्वरले बनाउनु भयो, यहाँ भएका यावत थोकहरू। अनि परमेश्वरले भन्नुभयो अति असल छ, यी कुराहरू असल छन्, असल छन्, तर यी भौतिक कुराहरूले तपाईँ र मलाई चाहिँ आफ्नो बनाउन चाहिरहेको छ भने त्यो चाहिँ गलत हो। त्यो कुरा गलत हो, हामी बुझ्छौँ त्यो कुरा गलत हो। खासमा परमेश्वरले हाम्रो आनन्दको निम्ति नै यी कुराहरू बनाइदिनु भएको हो, तर हाम्रो विशेष ध्यान चाहिँ परमेश्वरभन्दा बढी यी कुराहरूप्रति हुन्छन् भने त्यसलाई चाहिँ प्रभुले यहाँ चेतावनी दिँदै हुनुहुन्छ, आफ्ना निम्ति सम्पत्ति पृथ्वीमा नथुपार। अहिले पछि हामी हेर्नेछौँ पृथ्वीमा सम्पत्ति थुपार्नु भनेको के हो। दाउदले भन्नुभयो भजन सङ्ग्रह 19:10 कि धेरै निखुर सुनभन्दा बढी परमेश्वरको चाहना गरिनुपर्छ, परमेश्वरको चाहना गरिनुपर्छ। दाउद एकजना राजा हुनुहुन्थ्यो इजरायलको, जसले चाहनु भएको भए एकदम विशाल मात्रामा त्यहाँ सुन चाँदीहरू बहुमूल्य कुराहरू उहाँले थुपार्दै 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 ठुलो धरहरा जस्तै बनाउन सक्नुहुन्थ्यो। तर दाउदले भन्नुभयो धेरै निखुर सुनभन्दा बढी परमेश्वरको वचनको चाहना गरिनुपर्छ। के तपाईँ र मेरो जीवनमा यो सत्यता कस्तो छ? के तपाईँ र मैले हाम्रो जीवनमा के कुरा खोजिरहेका छौँ? के कुरा खोजिरहेका छौँ? यसलाई ध्यान दिनुहोस्। के कुरा खोजिरहेका छौँ? हामीले कहीँ न कहीँ सम्पत्ति थुपारिरहेका छौँ।
यदि हामी प्रभुको निम्ति जिरहेका छैनौँ भने यस पृथ्वीको लागि थुपारिरहेका छौँ। यदि प्रभुको निम्ति जिरहेका छौँ भने स्वर्गीय स्थानहरूमा हाम्रा सम्पत्तिहरू थुपारिरहेका छौँ। यसैले यो कुरा हामी बुझ्छौँ। तपाईँ तटस्थ बन्न सक्नुहुन्न भनेको म कतै थुपार्दिनँ, ल म यहाँ छु जस्ताको तस्तै बस्छु। तपाईँ त्यसरी बस्न सक्नुहुन्न, म त्यसरी बस्न सक्दिनँ कि मैले मेरो जीवनमा त्यो नाश हुने कुराहरू थुपारिरहेको छु कि त अनन्तसम्म रहने कुराहरू मैले थुपारिरहेको छु। दोस्रो बुँदा, सम्पत्तिको टिकाउपनलाई हामी हेर्नेछौँ। सम्पत्तिको टिकाउपन एकचोटि 19 र 20 पद म फेरि पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। 19 र 20 पद, आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ के रे किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्। तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्। यहाँ हामी देख्छौँ सम्पत्तिको टिकाउपनलाई। यहाँ दुई प्रकारका सम्पत्तिहरू छन्, एउटा पृथ्वीको सम्पत्ति। अनि मैले यो बाँडिराख्दाखेरि तपाईँहरूले विचार गरिराख्नुहोस् है, यसलाई मनन गरिराख्नुहोस्, न त तपाईँले यो गुमाउनुहुनेछ, यो गुमाउनुहुनेछ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एकछिन आफूलाई जागा राख्नुहोस्। अनि मसँग त्यस्तो आकर्षक गर्ने कुरा छैन, तर परमेश्वरको वचन म सरल तरिकाले बाँड्दैछु। जागा राख्नुहोस् आफूलाई। यो ज्यादै महत्त्वपूर्ण र ज्यादै व्यवहारिक शिक्षा छ। यहाँ दुईवटा सम्पत्तिको प्रकार हामी देख्छौँ। एउटा हो पृथ्वीको सम्पत्ति, जसलाई प्रभुले सिधै इन्कार गर्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ नथुपार, यो नथुपार। प्रभुले यो त्यसै भन्नुभएको होइन, यो थुपारेर केही फाइदा छैन, यसले केही लाभ दिनेवाला छैन तिमीलाई, प्रभुले यो भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यसको टिकाउपनलाई एकछिन विचार गर्नुहोस्। यो कति हजार वर्षसम्म रहन्छ भन्नुहोस् त, कति हजार वर्ष रहन्छ यो? खै है, सायद कुनै कुनै सामान त एक महिना पनि टिक्दैन। अनि नेपालमा चाइनिज सामानहरू धेरै छन्। अनि यस्तो एउटा भनिन्छ वाक्यांश, मेड इन चाइना, आज किन्यो भोलि छैन है। अनि यस्तो वाक्यांश प्रयोग गरिन्छ। खास भौतिक थोकहरूको आयु लामो छैन, यसको टिकाउपन लामो छैन। येशूले यहाँ भन्दै हुनुहुन्छ कि यी कुराहरू चाहिँ किराले र खियाले नष्ट पार्दछन्, किरा र खियाले नष्ट पार्दछन्। अनि यो भौतिक संसारका कुराहरू चाँडै नै पुरानो भएर जान्छ। तपाईँले कुनै कुरा किन्नुहुन्छ घरमा, सायद तपाईँले कुनै एउटा कम्प्युटर किन्नुभयो, ल्यापटप, अनि त्यो कम्प्युटर अझै नयाँ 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 बन्दै आउँछ। तपाईँले प्रयोग गर्दै जानु हुँदाखेरि आउँदैन है, आउँदैन। अनि त्यो बिग्रिन्छ। अनि त्यो चाहिँ अब त्यसको काम गर्ने, त्यसको प्रभावकारिता चाहिँ बिस्तारै कम हुँदै जान्छ। अनि मेरो चाहिँ अस्ति भर्खर ब्याट्री बिग्रियो, अनि मैले नयाँ किन्न परिरहेको छ। अनि त्यो चाहिँ बिग्रिँदै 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 गइरहेको हुन्छ। जस्तै कुनै बाइक किन्नुहोस् तपाईँले, होइन, हाम्रो अदिप दाइले धेरैचोटि किन्दै बेच्दै गरिराख्नु भएको छ, त्यो बिग्रिँदै गइराखेको छ। अनि चाहे कपडा किन्नुहोस्, त्यो पुरानो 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 हुँदै गइरहेको छ है। यस संसारमा भएका कुनै पनि कुराहरू चाहिँ लामो समयको लागि, यसको टिकाउपन चाहिँ दीर्घायुको लागि छैन। यी कुराहरू नष्ट हुँदै नष्ट हुँदै गइरहेका छन्। अब तपाईँ मलाई भन्नुहोला, मैले 10 वर्ष अगाडि किनेको सुन त जस्ताको तस्तै छ नि भाइ। हो, तपाईँले त्यसरी भन्न सक्नुहुन्छ, सुनको आयु केही लामो होला बहुमूल्य पत्थरहरूको। तर प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि भौतिक यस्ता कुराहरू चाहिँ चोरहरूले फोर्दछन् र चोर्दछन्। ती कुराहरूलाई चोरहरूले चोरेर लैजान सक्छ। यसुले यो कुरा बताउँदै हुनुहुन्छ। अनि मैले एउटा कुरा खोजेको थिएँ, अनि मैले दुईवटा यसको केही इन्फर्मेसन पाएँ कि भारतमा चाहिँ गत बिहिबार मात्रै यो घटना घटेको रहेछ। भारतमा गत बिहिबार है, लगभग एक हप्ता अगाडि अनि सत्यनारायण र उनकी श्रीमती चाहिँ रेलको यात्रा गरिरहेका रहेछन्। अनि उनकी श्रीमतीसँग एउटा ब्याग रहेछ। अनि त्यो ब्याग उनको लागि प्रिय थियो। अनि तपाईँले अब बुझिहाल्नुभयो त्यहाँ के थियो भनेर। अनि उनले चाहिँ त्यो रेलको यात्रा गर्दै गर्दाखेरि उनलाई निन्द्रा लागेछ। अनि तपाईँहरूमध्ये कसैलाई छैन नि है, हेरौँ। उनलाई निन्द्रा लागेछ रेलको यात्रा गर्दै गर्दाखेरि। अनि उनले चाहिँ आफ्नो त्यो ब्यागलाई सिरानी बनाएर उनी सुतिछन्। तर विडम्बनाको कुरा, उनलाई रेस्टरुम जान परेछ हातमुख धुनलाई अथवा के गर्न हो। अनि उनले त्यो ब्याग चाहिँ त्यहीँ बिर्सेछिन् र त्यही सुतिरहेको ठाउँमा ब्याग राखेर उनी मुख धुनलाई रेस्टरुम गइन् र भरे फर्केर आउँदा त त्यहाँ उनको ब्याग थिएन। थाहा छ तपाईँलाई त्यहाँ के थियो? त्यो ब्यागमा 15 तोला सुन थियो। 15 तोला। के भयो उनको त्यो सुन? बिचरा कति वर्षौँ काम गरेर कमाएकी थिइन् होला, या त उनको बुवाले दाइजो स्वरूप दिएका थिए होला। अनि धेरै कुरा थियो त्यहाँ है, तर उनको त्यो सुन के भयो? त्यो बहुमूल्य कुरा चोरियो, चोरियो भारतमा। अनि लगभग 3 हप्ता अगाडि अर्को एउटा जानकारी के छ भने 3 हप्ता अगाडि चाहिँ यो चाहिँ ब्राजिलमा घटेको एउटा घटना हो। अनि ब्राजिलको विमानस्थलमा चाहिँ त्यहाँ हात हतियार भिरेका केही व्यक्तिहरू आएछन्। हात हतियारधारी व्यक्तिहरू ब्राजिलको विमानस्थानमा पुगेछन् र उनीहरूले त्यहाँबाट लगभग नेपाली पैसा अनुसारको 4 अरब 56 करोड 60 लाख बराबरको सुन तथा बहुमूल्य रत्नहरू चाहिँ लुटेर लगेछन्। के भयो? चोरियो। देख्दै हुनुहुन्छ, चोरियो, यी कुराहरू चोरियो। प्रभुले भन्दै हुनुहुन्छ त्यही भएर यी सम्पत्तिहरूको टिकाउ छैन, यसले तिमीलाई फाइदा दिँदैन, यसले तिमीलाई केही लाभ दिँदैन। बरु प्रभुले त धन सम्पत्तिको विषयमा कडा चेतावनी दिनुभएको छ, कडा चेतावनी। धनवानहरूले आफ्नो चञ्चले धनमाथि भरोसा नराखुन् भन्नुभएको छ। पहिलो तिमोथी 6 अध्यायमा हामीले हेऱ्यौँ भने सायद अहिले पछि हेर्न सक्छौँ, त्यहाँ प्रभुले भन्नुभयो धनवानहरूलाई कडा आज्ञा दियो। तिमोथीलाई प्रभुले भन्नुभयो धन आफैमा नराम्रो छैन, तर यो खतरा हुन सक्छ। प्रभुले हामीलाई यो भन्दै हुनुहुन्छ, यो यसको टिकाउपन धेरै छैन, यो कुरामा तिमीले ध्यान लाउने होइन। तपाईँ विश्वासी दाजुभाइ दिदीबहिनीहरूको र मेरो प्रमुख उद्देश्य के हुनु परेको छ? यस संसारमा हामीलाई धन सम्पत्ति थुपार्नु परेको छैन। तपाईँले के लानुहुन्छ? के लानुहुन्छ तपाईँले? तपाईँले अहिले पछि मलाई हितोपदेशको त्यो पद देखाउनु होला, असल मानिसले आफ्ना के अरे छोराछोरीकी नाति नातिनाको निम्ति धन सम्पत्ति थुपार्छ भनेर। त्यो चाहिँ जुधेको कुरा होइन है, जुधेको कुरा होइन। तर प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि धन सम्पत्ति हामीलाई थुपार्नलाई आज्ञा छैन, हामीलाई थुपार्नलाई प्रोत्साहन दिइएको छैन, बरु त्यो चाहिँ नथुपार भनिएको छ। त्यो खतरा छ एउटा विश्वासीको लागि, अनि त्यो खतरालाई अहिले पछि हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ अर्को सम्पत्ति छ, स्वर्गको सम्पत्ति, स्वर्गीय सम्पत्ति। अनि यो स्वर्गीय सम्पत्ति चाहिँ ज्यादै नै ज्यादै नै ज्यादै सुरक्षित छ, यो ज्यादै सुरक्षित छ। यहाँ भएको सम्पत्तिलाई न किराले नष्ट पार्छ, न खियाले नष्ट पार्छ, न त चोरहरूले न चोर्न सक्छन् न फोर्न सक्छन्। के दाजुभाइ दिदीबहिनीहरू, यस्तो ठाउँमा तपाईँ र म हाम्रो धन सम्पत्ति नराख्ने? स्वर्गीय स्थानहरूमा रे, स्वर्गीय स्थानहरू। तपाईँ प्रभुको अनुग्रहले बचाइनु भएको छ भने तपाईँको त्यहाँ ब्याङ्क एकाउन्ट छ, त्यहाँ खाता छ तपाईँको। तपाईँले यस संसारको वर्तमान जीवनलाई तपाईँले प्रयोग गरेर त्यहाँ तपाईँले आफ्नो सम्पत्ति थुपार्न सक्नुहुन्छ। के तपाईँ कुनै अविश्वासिलो भरोसा नगर्ने ब्याङ्कमा 5 लाख रुपियाँ लगेर राख्न चाहनुहुन्छ? 10 लाख रुपियाँ अथवा 1000 पनि चाहनुहुन्न? म चाहदिनँ। म चाहिँ एउटा सुरक्षित ब्याङ्क चाहन्छु। अनि हाम्रो चर्चको ब्याङ्क एकाउन्ट खोल्नु पर्दा पनि हामीले राम्रो ब्याङ्क कुन छ हेऱ्यौँ, अनि भरपर्दो, अनि खासमा हामी पूर्ण भरोसा गर्न त सक्दैनौँ, तरै पनि हामीले त्यसरी हेरेर ब्याङ्क एकाउन्टहरू गर्ने गर्छौँ। त्यसैले हामी चाहिँ भर पर्न नसक्ने एकाउन्टमा नथुपारौँ। अनि म चाहिँ एउटा विश्वासिलो ब्याङ्कमा आफ्नो सम्पत्ति थुपार्न चाहन्छु।
यस्तो विश्वासिलो ब्याङ्कमा। अनि धन सम्पत्ति थुपार्ने कुरा चाहिँ लोभसँग पनि जोडिएको छ, लोभसँग जोडिएको छ। एफएसी 5 अध्यायमा हामी त्यो देख्छौँ, अहिले हामी हेर्ने छैनौँ। अनि म तेस्रो बुँदामा जानुपर्छ अब। अनि तेस्रो मेरो पोइन्ट रहेको छ कि मानिसको हृदय चाहिँ उसको सम्पत्तिसँग जोडिएको हुन्छ। हेर्नुहोस् न 21 पद, हेर्नुहोस् त 21 पदमा यसरी भनिएको छ, किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यही तिमीहरूको हृदय पनि हुनेछ। यहाँ प्रभुले भन्नुभयो कि जहाँ तिमीहरूको सम्पत्ति छ त्यही तिमीहरूको हृदय पनि हुनेछ। यस समयमा तपाईँको हृदय कहाँ छ? मेरो हृदय कहाँ छ? प्रभुले भन्नुभयो जहाँ तिम्रो सम्पत्ति छ त्यहीँ तिम्रो हृदय हुन्छ। अनि एउटा उदाहरण चाहिँ भक्तपुरमा यो घटेको थियो। अनि केही समय अगाडि चाहिँ त्यहाँ मनोहरा खोला चाहिँ के भएर त्यहाँ चाहिँ भित्र बस्तीमा पसेको थियो। अनि हुन त म आफै गएको थिइनँ, मैले आफ्नै आँखाले देखिनँ, तर अरूले भनेको सुनेको कि त्यहाँ मनोहराको खोला चाहिँ त्यहाँ बस्तीमा छिर्दाखेरि त्यहाँ चाहिँ धेरै घरहरू चाहिँ भित्र पानी पसेको थियो अनि डुबाएको थियो अरे। अनि भाटभटिनीको पनि तल्लो त्यो चाहिँ डुबाएको थियो अरे। अनि त्यहाँ चाहिँ एउटा ट्रक रहेछ, अनि त्यो ट्रक पनि डुबाएछ त्यहाँको पानीले। अनि के भएछ भने त्यो ट्रकको मान्छे चाहिँ त्यो डुबेको ट्रकमा जान यति लालायित रहेछ, म त्यहाँ जान्छु जान्छु भनेर रुँदै रुँदै गरिरहेको रहेछ। अनि त्यहाँ प्रहरीहरूले र अरू मानिसहरूले त्यो मान्छेलाई ट्रकमा जान दिएनछन्। हुन त उसकै ट्रक हो, उसकै त्यहाँ केही सम्बन्धित हो, जान दिएनछन्। अनि ऊ रुँदै रुँदै म जान्छु जान्छु भनेछ है। अनि त्यहाँ के रहेछ भनेर रहस्य बुझ्दाखेरि चाहिँ पछि उसले बताएछ त्यहाँ मेरो 4 लाख रुपियाँ छ, 4 लाख रुपियाँ छ भनेर बताएछ उसले। हेर्नुहोस् त, मान्छेको सम्पत्ति जहाँ हुन्छ उसको हृदय त्यहीँ हुन्छ। उसको हृदय कहाँ थियो? त्यो ट्रकमा थियो, त्यो डुबिरहेको थियो, उसलाई मतलब थिएन, ऊ जान चाहिरहेको थियो त्यहाँ। त्यसैले सम्पत्ति जहाँ हुन्छ त्यहीँ मानिसको हृदय पनि हुनेछ। यस बिहान तपाईँ र मेरो हृदय कहाँ छ? हाम्रो हृदय कहाँ छ? हामी कसरी पृथ्वीमा सम्पत्ति थुपार्छौँ थाहा छ तपाईँलाई? हामी यस संसारका कुराहरूलाई प्राथमिकता दिएर यस संसारमा सम्पत्ति थुपार्छौँ। यहाँ धन कमाउन खोजेर हामी यहाँ भौतिक सम्पत्ति थुपारिरहेका हुन्छौँ। यहाँ नाम कमाउन खोजेर हामी यहाँ पृथ्वीको सम्पत्ति थुपारिरहेका हुन्छौँ। हामी यहाँका मोज मजाहरूमा भुलेर र यस संसारका भ्रमहरूमा जीवन बिताएर हामी यस पृथ्वीमा सम्पत्ति थुपारिरहेका हुन्छौँ। हाम्रा पढाइहरूमा हाम्रो समयलाई खर्च गरेर पढ्नु नराम्रो छैन, यहाँ कति भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, नराम्रो छैन, तर तपाईँको विशेष मोटिभ, तपाईँको उद्देश्य यदि त्यो कुरा छ भने तपाईँले पृथ्वीमा सम्पत्ति थुपारिरहनु भएको छ। हामीलाई विभिन्न ठाउँमा घुम्न जान मन लाग्ला, घुम्नु नराम्रो छैन, तर अधिक मात्रामा त्यसमा समय बिताउँछौँ भने यस पृथ्वीमा सम्पत्ति थुपारिरहेका छौँ। भिडियो हेर्नु नराम्रो छैन, तर बेकामका भिडियोहरू हेरेर घन्टौँ बिताउँछौँ भने, विभिन्न खेलहरू, फुटबल खेल्नु नराम्रो छैन आफैमा, तर त्यसको निम्ति एकदम त्यहाँ मन गरेर त्यही कुरालाई धेरै प्राथमिकता दिएर समय खर्च गर्छौँ भने हामीले पृथ्वीमा सम्पत्ति थुपारिरहेका छौँ। हाम्रो समयलाई व्यर्थका कुराहरूमा खर्च गरेर हामीले पृथ्वीमा सम्पत्ति थुपारिरहेका छौँ। हामी हाम्रो जीवनलाई विचार गरौँ, कहाँ छ हाम्रो सम्पत्ति? हाम्रो वर्तमानको जीवन जियाइले कुन ब्याङ्कमा सम्पत्ति थुपारिरहेको छ? विचार गरौँ। प्रभुले भन्दै हुनुहुन्छ, स्वर्गमा सम्पत्ति थुपार। कसरी हामी स्वर्गमा सम्पत्ति थुपार्न सक्छौँ? यस संसारमा प्रभुले हामीलाई जे जति कुराहरू दिनुभएको छ ती कुराहरू उहाँको निम्ति प्रयोग गरेर हामी संसारमा, माफ गर्नुहोस्, स्वर्गमा चाहिँ सम्पत्ति थुपार्न सक्छौँ। प्रभुले जे दिनुभएको छ तपाईँलाई, तपाईँ भन्नुहोला मसँग बोल्ने दान छैन, म बोल्न सक्दिनँ, मान्छेहरूसँग म घुलमिल हुन सक्दिनँ, कसरी सुनाउने त्यसलाई, मसँग त्यति ज्ञान छैन, चर्चमा गाउन त मन लाग्छ, राम्रो स्वर छैन, सहायता गर्न मन लाग्छ, सिप केही छैन। तपाईँ यसरी सोच्नुहोला, नभएको कुरा नसोच्नुहोस्, म नसोचौँ नभएको कुरा। हो, हामी प्रभुको अनुग्रहमा अझै हाम्रो सिपहरूलाई विकास गर्दै लानुपर्छ अनि अझै त्यसमा सर्वोत्तम गर्दै जानुपर्छ प्रभुको इच्छामा, उहाँको अनुग्रहमा। तर वर्तमान अवस्थामा तपाईँ र मसँग के छ? कसरी म प्रभुको सेवा गर्न सक्छु? कसरी? बाइबलले बताउँछ, मानिससँग जे छैन त्यो अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ भनिएको छ। हामीसँग के छ यस संसारमा? तपाईँ र मेरो जीवनमा प्रभुले के दिनुभएको छ? उहाँले एउटा विश्वासीलाई दानहीन बनाउनुहुन्न, कुनै पनि वरदान नदिएको विश्वासी हुँदैन। तर उहाँले के दिनुभएको छ त्यसलाई बुझेर हामी उहाँको निम्ति प्रयोग गर्छौँ भने हामी स्वर्गमा सम्पत्ति थुपारिरहेका हुन्छौँ। विचार गर्नुहोस् जीवनमा, के तपाईँले यी कुराहरू प्रयोग गरेर स्वर्गमा सम्पत्ति थुपार्नु भएको छ? हाम्रा समयहरू, हाम्रा दानहरू, हाम्रा सिपहरू, हामीसँग भएका थोकहरू जे जति छन् ती कुराहरू चाहिँ परमेश्वरको महिमाको निम्ति प्रयोग गरेर चाहिँ हामी स्वर्गमा धन थुपार्न सक्छौँ, उहाँको निम्ति प्रयोग गरेर। बाइबलले भन्छ हितोपदेश 11:28 हामी त्यहाँ नहेरौँ अहिले, तपाईँले रेफरेन्स टिप्न सक्नुहुन्छ। धन सम्पत्तिमाथि भरोसा राख्ने व्यक्ति चाहिँ लोट्ने छ भनिएको छ, लोट्ने छ। तर धर्मी जनहरू चाहिँ पालुवा चाहिँ मौलाउने छ। धन सम्पत्ति भरोसा राख्ने व्यक्ति लोट्नेछ। जब तपाईँलाई गाह्रो परिस्थिति आउँछ आफ्नो जीवनमा, तपाईँ के गर्नुहुन्छ? तपाईँको धन सम्पत्तिमा भरोसा गर्नुहुन्छ? म के गर्छु? म मेरो जे छ त्यो धन सम्पत्तिमा म भरोसा गर्छु? बाइबलमा हामी कहीँ त्यस्तो देख्दैनौँ। यस्ता आत्मिक व्यक्तिहरू जसले धन सम्पत्तिलाई आफ्नो भरोसा बनाए, हामी यस्ता व्यक्तिहरू देख्छौँ, बरु उनीहरूले आफ्नो भरोसा परम प्रभुलाई बनाए, परम प्रभुलाई बनाए उनीहरूले। जसले परम प्रभुमाथि भरोसा राख्छ ऊ चाहिँ पालुवा चाहिँ मौलाउँदै जानेछ। त्यसैले धन सम्पत्तिमा मन लगाउँदा उसको हृदय, उसको मन र उसको चाहनाहरू चाहिँ यही भौतिक संसारमा भौतिकवादी बन्न पुग्छ। यही भौतिक कुराहरूको दासत्वमा ऊ बन्न पुग्छ, दास बन्न पुग्छ ऊ। यदि हामी आत्मिक कुराहरूभन्दा बढी भौतिक कुराहरू खोजिरहेका छौँ भने हाम्रो कामहरूलाई प्राथमिकता दिन्छौँ। जति बेला सङ्गति भइरहेको हुन्छ, जति बेला यसरी जुट्ने सभाहरू भइरहेको हुन्छ, काममा विभिन्न कुरामा हामी समय दिन्छौँ भने हामी त्यसको दास बनिरहेका छौँ। यदि भौतिक कुराहरूभन्दा हामीले चाहिँ आत्मिक कुराहरू खोजिरहेका छौँ भने हामीले स्वर्गमा सम्पत्ति थुपारिरहेका छौँ। यदि हामीले भौतिक कुरालाई मन लगाउँछौँ भने हामीले त्यसको अन्त्य चाहिँ, त्यसको परिणाम चाहिँ त्यहाँ चाहिँ ठुलो हानि नोक्सानी भोग्नु पर्नेछ। ठुलो हानि नोक्सानी, ठुलो हानि नोक्सानी बाइबलले हामीलाई बताएको छ। अनि यही सत्यतालाई पहिलो कोरिन्थी 3 अध्यायमा भवन निर्माण गर्ने कुरासँग तुलना गरिएको छ। तपाईँ विश्वासीहरूलाई थाहा छ त्यो भवन निर्माण गर्ने के कुराले हाम्रो भवन निर्माण हुँदैछ? सुन, चाँदी, बहुमूल्य रत्नहरू कि काठ घाँस पराल, जुन कुराहरू चाहिँ जलेर जानेछन्। त्यसैले हामी होसियार हौँ, हाम्रो सम्पत्ति कहाँ छ, कहाँ छ? यदि भौतिक कुराहरूमा छ भने हामीले एक दिन ठुलो हानि नोक्सानी भोग्नु पर्नेछ। आत्मिक धनाढ्यपन हामी हुने छैनौँ, आत्मिक कुराहरू हामीमा हुने छैनन्, बरु यसको विपरीत त्यहाँ चाहिँ आत्मिक गरिबी आउनेछ। तपाईँसँग परमेश्वरको बुद्धि हुने छैन। जति बेला तपाईँ र मैले निर्णय गर्नुपर्छ, हामीसँग आत्मिक बुद्धि हुने छैन। यदि भौतिक धनमा छ भने हामीसँग परमेश्वरको सामर्थ्यको त्यो अनुभव हुने छैन, उहाँको अनुग्रहको चाख हामी थाहा पाउने छैनौँ अनि जीवनमा त्यहाँ अशान्ति हुनेछ। तपाईँको जीवनमा कहिल्यै आनन्द मिल्ने छैन। तपाईँले भौतिक कुरा खोजिरहनु भएको छ भने तपाईँलाई क्षणिक रूपमा केही शान्ति देला। आज यति कमायो, उति कमायो, यहाँ जोड्यो, त्यहाँ जोड्यो, यति डिपोजिट गर्यो ब्याङ्कमा, केही भौतिक कुरा आनन्द देला, तर यसको अन्त्य चाहिँ ज्यादै नै ठुलो खतरा हुनेछ। त्यहाँ ठुलो नोक्सानी हुनेछ। तपाईँको परिवारमा त्यहाँ राम्रो मेलमिलाप हुने छैन। किनभने त्यहाँ परमेश्वरको बुद्धि छैन। परिवार परमेश्वरको संरचना हो अनि यदि परमेश्वरको तरिका छैन भने त्यहाँ आशिष छैन। श्रीमान श्रीमती छोराछोरीहरूको सम्बन्ध राम्रो हुने छैन। हुन त म अनुभवी होइन यो कुराको, तर हामी वचनबाट देख्छौँ यदि हामीले आत्मिक कुरा खोजिरहेको छैन भने त्यहाँ ठुलो हानि नोक्सानी छ। अनि यी सबै सत्यताहरू एक आपसमा अन्तर सम्बन्धित छन्। प्रदेश अङ्कलले पहिलो पत्रुस 3 अध्यायबाट सिकाउनु भयो, सबै यही कुरासँग सम्बन्धित छ त्यो। अनि मलाई त्यहाँ बस्दा यस्तो लागिरहेको थियो, मैले बोल्ने सबै कुरा अङ्कलले बोलिसक्नुभयो, के बोलौँ म? अनि यो उही कुरा हो है, उस्तै कुरा हो। कहाँ छ हाम्रो खातामा ठुलो रकम, मोटो रकम, यस संसारमा कि स्वर्गमा? त्यसैले हामी ध्यान दियौँ यस कुरालाई। अब छोटकरीमा चौथो कुरा हेरौँ कि चोखो आँखा र खराब आँखा अनि त्यसको परिणाम। यहाँ प्रभुले भन्नुभयो 22 पदमा, शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। विचार गर्नुभयो, तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। यहाँ शरीरको बत्ती आँखा हो भनेर प्रभुले भन्नुभयो। हाम्रो आँखालाई एकछिन विचार गरौँ, यो ज्यादै ज्यादै महत्त्वपूर्ण छ। हाम्रो आँखाले हाम्रा जीवनका विभिन्न चालहरूलाई निर्देशन दिइरहेको हुन्छ। अनि जसले दृष्टि गुमाउनु भयो, यहाँ अङ्कल हुनुहुन्छ र अरू अरू कति व्यक्तिहरू, उहाँहरूलाई धेरै गाह्रो हुन्छ। कतै जानुपर्दा उहाँहरू निश्चित गन्तव्य लिएर जान सक्नुहुन्न, तर जानुहुन्छ गन्तव्य लिएर। पालुङ आउँछु भनेर आउनुभयो हाम्रो अङ्कल, अनि प्रभुले सहायता दिनुभयो, धन्यवाद प्रभुलाई। अनि तर मैले बताउन खोजेको कुरा चाहिँ शरीरको बत्ती आँखा हो। यसले भन्न खोजेको कुरा चाहिँ हाम्रो आँखा चाहिँ यति महत्त्वपूर्ण छ जसले चाहिँ हाम्रो सम्पूर्ण शरीरलाई त्यहाँ चलाइरहेको हुन्छ। अनि यो आँखाले चाहिँ प्रभुले वचनमा यसको प्रयोग गर्नु हुँदाखेरि यसले चाहिँ मान्छेको मनोभावलाई पनि प्रकट गरिरहेको छ। बुझ्नुहोस् है, मान्छेको मनोभावलाई यो आँखाले प्रकट गरिरहेको छ, यसलाई देखाइरहेको छ यो आँखा भन्ने शब्दले। अनि यो आँखा भन्ने शब्दले चाहिँ मानिसमा भएको ज्ञानलाई अथवा केही कुरा जान्नुसँग पनि यो कुरा सम्बन्धित छ। त्यसैले प्रभुले भन्दै हुनुहुन्छ आँखा चाहिँ शरीरको बत्ती हो। बत्तीले के कुरा गर्छ? बत्तीले तपाईँलाई र मलाई अन्धकारमा हिँड्नलाई सहायता दिन्छ। अनि यो चोखो भन्ने यहाँ शब्द छ नि प्रभुले प्रयोग गर्नुभएको, यो चोखो भन्ने शब्द चाहिँ यस्तो शब्द हो कि यो चाहिँ जस्तो बनावटमा हुनुपर्ने ठ्याक्कै त्यस्तै, एकदम पर्फेक्ट है, एकदम सिद्ध, जहाँ हुनुपर्ने त्यहाँ, जस्तो हुनुपर्ने त्यस्तै, शुद्ध सिद्ध, कुनै पनि त्यहाँ खराब कुरा नभएको त्यो कुरालाई बताइरहेको छ। अनि हामी मध्ये कतिको आँखा यस्तै छ र कतिले चाहिँ बिस्तारै गुमाउँदैछौँ, हाम्रो केही धमिलो देख्न पुग्छौँ। अनि त्यो चोखो भनेको चाहिँ एकदमै स्पष्टसँग देख्ने, अनि खराब भनेको चाहिँ त्यहाँ केही दोषपूर्ण कुरा भएको, जस्तै केही देख्न नसक्ने। यदि त्यस्तो समस्या छ भने चाहिँ है त्यो चाहिँ खराब कुरा, त्यो चाहिँ अँध्यारो हुनेछ रे शरीर, जीवनका हरेक क्रियाकलापहरू अँध्यारो हुनेछन् रे। अनि म एकदमै छिटो हाम्रो दिपेश भाइलाई यहाँ बोलाउन चाहन्छु। अनि दिपेश भाइ, तपाईँ यहाँ कृपया अगाडि आइदिनु होला। आँखा चाहिँ शरीरको बत्ती हो। आँखाले नै हाम्रो शरीरलाई चलाउँदछ, ठिक दिशातिर यसले मोड्दछ, अरू अङ्गहरूलाई निर्देशन दिन्छ। अब अवश्य पनि एकछिन मलाई चस्मा दिनुहोस्। यो मैले लगाएँ भने मेरो लागि साह्रै यो तिरिमिरी छ। तर यहाँ दिपेश भाइलाई मैले कुनै त्यस्तो नकारात्मक भावले गर्नलाई अगाडि बोलाएको होइन, तर यो हामीले बुझौँ भनेर। उहाँको आँखामा केही समस्या छ है, यो पढ्न सक्नुहुन्छ बाबु? अझै यसरी भनौँ, देख्न सक्नुहुन्छ? सक्नुहुन्न है। केही असर छ दिपेशमा है। यो आँखा चाहिँ खराब छ, यो शुद्ध छैन। यहाँ प्रभुले भन्नुभयो चोखो आँखा, यो चोखो आँखा होइन, यो चाहिँ खराब आँखा हो भनेको त्यो गलत नबुझ्नुहोस्, यो खराब आँखा हो। अनि किनभने यसले आफ्नो काम गर्न सकिरहेको छैन, यसले आफ्नो काम गर्न सकिरहेको छैन। जब तपाईँ र म पनि ख्रिस्ट विहीन थियौँ, हाम्रो आँखा यस्तै थियो, हामी स्वर्गको कुराहरूलाई देख्न सक्दैनथ्यौँ।
मैले उहाँकै नजिक यो कुरा राखिदिए पनि उहाँले यो पढ्न सक्नुहुन्न, छैन, उहाँको आँखा खराब छ। तर यदि मैले उहाँलाई यो चस्मा लगाइदिएँ भने, अब चस्मा लगाएँ भने उहाँले यो पढ्न सक्नुहुन्छ। बाबु यो पढिदिनुहोस् त यहाँ अगाडि आएर, छिटो छिटो।
आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। 17 पद। अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
आमेन। हुन्छ, धन्यवाद बाबु। के तपाईँको आँखा यस्तो छ अझै पनि? तपाईँ र मलाई चस्मा लाइनु परेको छ। हामी ख्रीष्टको अनुग्रहले हामीलाई प्रभुले चस्मा लगाइदिनु भएको छ। मुक्तिले हामीलाई चस्मा लगाइदिएको छ। हामी स्वर्गको कुराहरूलाई देख्न सक्छौँ। तर थाहा छ तपाईँलाई मायोपिया हुन सक्छ है, ठिक शब्द हो यो मायोपिया, आँखामा समस्या हुने है। तपाईँले आत्मिक कुराहरूलाई ध्यान दिनुहुन्न र भौतिक कुराहरूलाई ध्यान दिनुहुन्छ भने तपाईँको आँखामा त्यहाँ समस्या छ, खराब छ। यदि यो खराबीले चाहिँ अझै बढ्छ भने बाइबलले हामीलाई चेतावनी दिएको छ। दोस्रो पत्रुस 1:8 र 9 पढ्ने विचार थियो, तर हामी अहिले पढ्ने छैनौँ। त्यहाँ चाहिँ ऊ चाहिँ अन्धो भएको छ, आत्मिक रूपमा बढेको छैन भने, र ऊ चाहिँ आफू पापहरूबाट बचाइएको कुरा पनि उसले बिर्सेको छ भनेको छ। यहाँसम्मको खतरा हुन पुग्छ यदि तपाईँले र मैले भौतिक कुराहरूलाई प्राथमिकता दिन्छौँ भने। भौतिक कुराहरूलाई प्राथमिकता दिनु भनेको आत्मिक कुराहरूमा नबढ्नु भनेको हो, आत्मिक सम्पत्तिहरू नथुपार्नु भनेको हो। अनि यो चाहिँ ज्यादै नै खतरापूर्ण कुरा हो। त्यसैले विश्वासीले दुईवटा मालिकको सेवा गर्न सक्दैन भन्ने कुरा यहाँ हामी देख्छौँ। अनि एउटा मालिक छ धन, अर्को मालिक हुनुहुन्छ परमेश्वर। यहाँ सेवा गर्ने भन्ने कुराले यो शब्द चाहिँ दास भन्ने शब्दबाट आएको छ। यो दास, यहाँ बताएको दास चाहिँ अहिले संसारमा भएको दासको कुरा होइन, बाइबलको समयको दासको कुरा हो। जुन दासले चाहिँ आफ्नो इच्छा होइन, अब सम्पूर्ण जीवनमा मालिकको इच्छा पछ्याउनलाई आफूलाई बेचेको हुन्छ। यो कुरा गरिरहेको हो। एउटा व्यक्तिले आफ्नो जीवनलाई के कुराले चलाउन दिइरहेको छ त्यही उसको मालिक हो। तपाईँको जीवनलाई केले निर्धारण गरिरहेको छ, मेरो जीवनलाई केले निर्धारण गरिरहेको छ, त्यही हाम्रो मालिक हो। हाम्रो दुईटा मालिक हुन सक्दैन। यदि भौतिक कुरा छन् भने हामीले प्रभुलाई त्यहाँ घृणा गरिरहेका छौँ, त्यही भनेको छ घृणा। अनि प्रभुको अनुग्रहले हामी यस्तो व्यक्तिहरू हुन सकौँ, प्रभुको सेवा गर्ने है। छैटौँ कुरा चाहिँ साँचो हृदयदेखि साँचो मालिकको सेवा गर्नुपर्छ। दानियलले र उनका साथीहरूले यो भने, हामी परमेश्वरको सेवा गर्नेछौँ। जल प्रलयमा नुहाले अवश्य यही भने, म परमेश्वरको भय मान्नेछु, उहाँको सेवा गर्नेछु। यहोशूले यहोशू 24:15 भने, तिमीहरू के चुन्छौ चुन, तर म र मेरो घराना चाहिँ प्रभुको सेवा गर्नेछौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ प्रभुको सेवा गरौँ। हाम्रो आँखा चाहिँ स्वर्गीय कुराहरूमा होस्, भौतिक कुराहरूमा होइन। प्रभुले हामीलाई सहायता दिनुभएको होस्। स्वर्गको सम्पत्ति थुपार्न हामी खोजौँ। अहिलेसम्म जे भयो त्यसमा प्रभुसँग हामी क्षमा मागौँ र आजदेखि अझै हामी आत्मिक कुराहरूतिर अगाडि बढौँ। ख्रीष्टले त्यही भन्नुभयो, व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई अबदेखि पाप नगर। आजदेखि हामी स्वर्गको सम्पत्तितिर लागौँ। परिवारमा श्रीमानहरूको ठुलो भूमिका छ, अङ्कलले पनि बाँडिसक्नुभयो। अनि हामी जवानहरूले प्रभुलाई दियौँ। प्रभु असल मालिक हुनुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई डोर्याउनुहुन्छ, केही कुराको घटी पार्नुहुने छैन, पछुताउनु पर्दैन। हामी उहाँको निम्ति छौँ। हुन्छ, धन्यवाद। अन्तिममा नवीन दाईलाई कि विनोद दाईलाई स्वागत छ।